Hello guys, welcome back to my another video. आज हामी जाँदैछौँ न्यू नर्फोल्क पुलपिट लुकआउट हेर्न। खासै टाढा छैन, यहाँबाट नजिकै हो, 25-30 मिनट ड्राइभ। अनि आज मेरो साथमा छ पछाडि छोरी र जुनी। आज फेरि सन्डे पर्यो, बाटो पनि अलि बिजी बिजी रहेछ यता। हामी चाहिँ घरबाट निस्केको 2 मिनट जति भयो बल्ल। हामी चाहिँ लाग्दैछौँ। आज वेदर चिसो छ बाहिर, बेसरी 12 डिग्री रहेछ, चिसो चिसो छ। अनि अलिअलि घाम लाग्ला जस्तो भएछ है। ल हामी चाहिँ अहिले तपाईँहरूलाई पनि देखाउँछु उता के कस्तो हुन्छ। राम्रो छ ठाउँ, अलि उता गएर भेटौँला। ल गाइजहरू, 15 मिनटको ड्राइभ पछि हामी चाहिँ न्यू नर्फोल्क आइपुग्यौँ है। अनि यहाँ चाहिँ यसो कफी पनि खाएको थिएन क्या बिहान, एकदम कफी खान मन लागेर चाहिँ यहाँ कफी किनेर यहाँ पेट्रोल पम्पमा। अब हामी चाहिँ यहाँबाट ऊ त्यो माथिको डाँडामा जाने, धेरै टाढा छैन, 5 मिनटमा पुग्छ। अब उतै गएर भेटौँला। यस्तो छ न्यू नर्फोल्क चाहिँ है। आजको पेट्रोलको प्राइस पनि छ 2.20, डिजल छ 2.60। त्यही हो आजको ब्रेकिङ न्युज। ल अब चाहिँ यहाँबाट लाग्यो हामी। यो चाहिँ न्यू नर्फोल्क एरिया भयो, रमाइलो छ ठाउँ। 15 मिनटमा आइपुग्दो रहेछ है, तर विकडेजमा त अलि लाग्छ टाइम। हामी चाहिँ आज सन्डे भयो नि त, खासै गाडीहरू पनि थिएन। हामी 15-16 मिनटमा आइपुग्यो होला यहाँ। राम्रो छ ठाउँ, सानो छ। अब भित्रभित्र होला घरहरू, त्यो त गएन के अरे। यो बाटो चाहिँ यतातिर चाहिँ अलिक ठ्याक्कै त्यस्तो ठुलो छैन क्या। यता नि धेरै छ घुम्ने ठाउँहरू। अब यता चाहिँ अलिक क्लाउडी क्लाउडी भयो फेरि, अघि त मिठो घाम लाग्थ्यो, अनि घाम लाउने नि अलिक चर्को घाम। हामी चाहिँ यहाँबाट राइट जानुपर्ने हुन्छ। अनि यहाँ एउटा पुल आउँछ, छेउमा चाहिँ खोला छ। फेब्रुअरी उसतिर त दामी देख्छ नि यो ठाउँ। यहाँबाट राइट जानु पऱ्यो हामी चाहिँ। अझ पहिला पहिला यता जान्थेँ, लेफ्टतिर चाहिँ मेरो काम हुन्थ्यो, त्यहाँ काम गर्न जान्थेँ पहिला पहिला। छैन, let's go. हजुर हजुर, भोलि काम हो नि, भोलिबाट त नजाने काममा नजाने म भोलिबाट जाने भन न। हो, यता चाहिँ अँधेरो अँधेरो हुन लाग्यो। अब यहाँबाट चाहिँ धेरै टाइम लाग्दैन है साथीहरू, ल उतै गएर देखाउँछु अहिले। ल हामी चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्छ है। अफ रोड छ बाटो चाहिँ, उता 3-4 मिनट चाहिँ अफ रोड कुदाउनु पर्छ है गाडी। हिजो पानी परेको छैन के अरे, अफ रोड भए पनि हिलो चाहिँ छैन होला। हामी यहाँबाट लेफ्ट छिर्यो। अनि यहाँ एउटा सानो यस्तो ट्रेनको बाटो आउँछ है। ट्रेन चाहिँ हिँड्दैन के अरे, ढुक्क भएर आयो हुन्छ। होबर्टवासीहरूले हेर्दै हुनुहुन्छ भने कतिलाई थाहा नहुन सक्छ कि यो ठाउँ, होइन नि? हामीलाई त थाहा थिएन पहिला। ऊ एउटा कागले चाहिँ त्यहाँ के मऱ्यो के खाएर बसिरहेको छ। यहाँ चाहिँ अलिक केयरफुल भएर कुदाउनु पर्छ, अगाडिबाट पनि गाडीहरू सर्ट सर्ट आउँछ होइन। आइसक्यो अब यहीँ माथि यो ठ्याक्कै जङ्गलको बिचमा भ्यू चाहिँ दामी देख्छ त्यहाँबाट। वेदर राम्रो भएको भए झन् अझ राम्रो देख्थ्यो। ल यो प्रपर्टी सेलमा रहेछ साथीहरू, ल किन्ने भए आउनुभयो हुन्छ। स्क्रिनसट हानेर त्यहाँ कन्ट्याक्ट नम्बर पनि रहेछ। बाटो चाहिँ पुरै यस्तै छ है, घुम्टी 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 अनि अफ रोड। उताबाट गाडी नआए हुन्थ्यो। ल हेर्नुहोस् त यहाँबाट भ्यू देखेछ कि देखेको छैन। आमा क्या दामी देखेको यार, होइन नि? आज चाहिँ हामी सबैको छुट्टी भयो के अरे, हामी सबैको भन्नाले नि मेरो जुनीको अङ्कित भाइ चाहिँ काममा गएछ, मेरो बुढी चाहिँ कामबाट आएर सुतेछ। अनि हामी चाहिँ के गरेर बस्ने भने ल जाऊँ भनेर हिँडिहालेको हामी चाहिँ। यो नजिक पनि भयो, तर यो ठाउँ थुप्रैचोटि आइसकेँ म, त्यही पनि आज यसो नजिक अलि यताउता जाऊँ न भनेर फेरि यहीँ आउन मन लाग्यो क्या। यो बाटो त पानी परेको बेला त ध्वस्त हुन्छ होला है, हिलो भएर। हिजो अस्ति चाहिँ पानी परेन के अरे, यता अलि ठिकै रहेछ, यो धुलो नि उडेको छैन। त्यहाँ मान्छेहरू धेरै नभइदिनु हुन्थ्यो, खासै आउँदैन मान्छेहरू। ल अब यहाँ आयो, अनि यहाँ पुलपिट लुकआउट, रक लुकआउट भनेर देख्नुहुन्छ, यहाँबाट राइट जानु पऱ्यो हामी होइन, यसरी।
ल कोही पनि नरहेछ मान्छेहरू। गाडी चाहिँ यता जता पार्क गरिदिनु भयो। म चाहिँ कहाँ गर्ने होला, यतापट्टि गर्छु, सजिलो नि हुन्छ अहिले फर्किने बेला। कोही पनि नरहेछ। भर्खर आइपुग्यौँ ठ्याक्क है। गाडी यहाँ रोकिसकेको छु। अनि यहाँको वातावरण देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ ठ्याक्क जङ्गलको बिचमा छ। यहाँ चाहिँ हिलो पनि रहेछ है। फोहोरै फोहोर बनाइदियो रहेछ यार। ऊ त्यहाँ हामी जाने चाहिँ ऊ त्यहाँबाट भ्यू खतरा देख्छ। खै यिनीहरू रेडी भएन यार, के भयो खै?
नलाउने रे।
छोडिदेऊ।
के को छोडिदेऊ यस्तो जाडोमा नि?
छोरी लगाउ न।
अब ल ल जाऊ जाऊ छिटो अब यता ल जाउँ न त तल।
तल हिँड्न, तल आऊ त, लगाउ न, चिसो हुन्छ नि त। छोरीको चाहिँ यस्तो छ आज। यता हेर, यता हेर, नमस्ते गरिदियो सबैलाई। ताना तान्नु भन्ने गीत गाउन। ज्याकेट लाउनै खोज्दैन हो यस्तो चिसोमा नि। ल साथीहरू त्यहाँ गएर भेटौँला है, त्यहाँ गएर भेटौँला। ल बाई। वाउ, छोरीको डान्स मुभ चाहिँ यस्तो छ साथीहरू, स्वर पनि राम्रो छ। यहाँ उफ्रेको कहाँको आज हामी हो? एक्साइटेड हो? त्यता जानुहुन्न धेरै। ल हिँड, तिमीलाई जाडो भएको छैन? जाडो भएको छैन? र साथीहरूलाई हामी चाहिँ भर्खरै यहाँ आइपुग्यो है पुलपिट लुकआउटमा, मेन यसको चाहिँ लुकआउट हेर्ने ठाउँमा है। अनि यहाँबाट भ्यू चाहिँ यस्तो रहेको छ है। ल हेर्नु कति राम्रो छ, म तपाईँहरूलाई राम्रोसँग देखाउँछु यताबाट है। साथीहरू भ्यू पनि देखिसक्नुभयो होला है, एकदम राम्रो छ। अनि छोरी पनि पुरा यहाँ खुसी भइरहेको थियो अघि है। अनि कस्तो लाग्यो छोरीलाई आज यहाँ ठाउँ?
गुड लाग्यो।
गुड लाग्यो हो। अनि अब हामी घर जाऊँ है।
नजाने।
ल एउटा कुरा नढाँटी भन त, छोरीले हिजो के को मासुसँग भात खाएको?
बङ्गुरको मासु।
तिमीलाई बङ्गुरको मासु मनपर्छ? बङ्गुरको मासुसँग भात खायो अरे हिजो। अनि यहाँ हेर, तिमी गुरुङ हो कि मगर्नी हो?
मगर्नी।
हँ?
मगर्नी।
मगर्नी हो? अनि तिम्रो घर पोखरा हो कि वालिङ हो? वालिङको हो तिमी? हो। ल ए छोरी चाहिँ त्यहाँ नाचिरहेको थियो होइन, चिप्लेर लोटे के। ल वेदर पनि एकदम राम्रो भइसकेको छ साथीहरू। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। ल अझै एक सर्ट हेर्नु होला यहाँबाट भ्यू कस्तो राम्रो छ। यो झारले चाहिँ छेकिदियो क्या यार। मलाई त्यो काटेर पैसा दिने भए म काटिदिन्थेँ। ल यहाँमा ऊ माउन्ट वेलिङटनको त्यो टावर पनि देख्दो रहेछ अलिअलि है। ल खोला पनि दामी छ, यहाँ तल हाइवे पनि राम्रो देखिरहेको छ। तर यहाँ चाहिँ मान्छेहरू एकदम फोहोर गर्दो रहेछ यार, के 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 फाले। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, धेरै बेर बस्दैनौँ। घाम हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो छ। हजुर। हँ? के भने यसले? त्यहाँ चढ्नुहुन्न।
देखेँ भ्यू? छोरीले भ्यू देख्यो अरे। टाउ आमा हेर कुदेको, छिटो छिटो छिटो। थाक्यो थाक्यो, तिर्खा लाग्यो? खै लभ गरिदियो सबैलाई, लभ गरिदियो एकचोटि। वा, कसले सिकायो त्यस्तो गर्न? कसले सिकाएको?
दिनी।
आफैले सिकेको? अब हाँस एकचोटि। ल अब चाहिँ यहाँबाट निस्किनुपर्छ। ल 1 2 3 go, go first, speed speed. छोरीले जित्यो। ल साथीहरू फाइनल्ली अब चाहिँ हिँड्यौँ है, स्योर हिँड्यौँ अब चाहिँ फिक्स है। घर गएर खाना नि पकाउन छ है, खाना नि पऱ्यो। आज चाहिँ आजको सेफ चाहिँ जुनी मिठो बनाउँछु म बनाउँछु भन्दैसकेर अहिलेदेखि ल त ल भने मैले पनि है, मिठो बनाउँछ तर जुनीले है जुनी।
आमा त्यस्तो चाहिँ भने होइन है होला।
अहिले मौका पायो भने मैले उसले पकाएको पनि खिच्छु, तपाईँहरू चाहिँ हेरेर थुक चाहिँ ननिल्दिनु होला, नत्र भए हाम्रो पेट दुख्न सक्छ। त्यही हो, अब के बनाउँछ भने मलाई पनि थाहा छैन, वहीँ सरप्राइज हो अरे, वहीँ गएर थाहा हुन्छ। ल अब चाहिँ हामी यहाँबाट चाहिँ साँच्चीकै निस्क्यौँ है साथीहरू, ल बाई। ल है गाइस, घर पनि आइयो हामी। घर आएर छोरीलाई भात पनि खुलाएर अब हामी पनि खानु पऱ्यो नि। बिहान केही खाएको छैन, एक बज्न 10 मिनट छ, अहिले चाहिँ केही खाइएको छैन। जुनीले चाहिँ खतरा खै के बनाउनु लाग्यो। म चाहिँ आज ढेँडो बनाएर खान्छु। तातो पानी उमालिसकेको छु अघि नै, अनि पानी हालेँ, अनि अलिकति घिउ पनि हाल्नुपर्छ पानीमा, तर म घिउ चाहिँ हाल्दिनँ। यसो ढेँडो बनाएर खाइदिउँ भनेर आज। यता त वेदर त दामी भयो, खतरा घाम लागिरहेको छ बाहिर है। जुनीको चिकन करी पाक्दैछ,
करी होइन हौ,
अनि मलाई चाहियो यो ओइल चलाउनलाई राख्नुपर्छ यी ढेँडो। यो बनाउनु लाग्छु मैले, कस्तो हुन्छ अब है। ल हाल्न सुरु गरेँ साथीहरू मैले। अब कोदोको ढेँडो सुरुमा चाहिँ अलिअलि हाल्ने। अस्ति नै एउटा भिडियो बनाएको थिएँ क्या, त्यो वाइए त आयो जे पाइ त्यही।
के खालको मलाई उठेको
यो ढेँडो चला चला गर्नुपर्छ, हात दुख्छ है। खाने बेला चाहिँ मजा आउँछ होइन त जुनी। आगो अलि सानो गर्ने। को कोलाई ढेँडो मनपर्छ हात उठाउनु होला। मलाई चाहिँ खतरा मनपर्छ है। म चाहिँ विकेन्डमा चाहिँ यसरी बनाएर खाएर आउँछु। हिजो पनि खाएको हो। फेरि मासुसँग मात्र खान मन लाग्छ, अरूसँग त खान मन लाग्न्न। सबैको आफ्नो आफ्नो बनाउने तरिका हुन्छ, मेरो चाहिँ यस्तो छ तरिका हो। यो हो कि सबभन्दा गाह्रो हुने। गाह्रो त के हो नि, जानेसित सजिलै हुन्छ होइन। यस्तो गर्दै चलाएको चलाइ खतरा एक्सर्साइज हुन्छ हातको। तपाईँहरूले कोदो चाहिँ नेपालीको दोकानमा मजाले पाउनुहुन्छ है। अनि नेपालीबाट लिएर भने दुईवटा पाउँछ, एउटा नेपाली एउटा इन्डियन पाउँछ। इन्डियन चाहिँ नलिनु होला, नेपाली लिनु होला लियो भने। नेपालको अलिक स्मुथ कस्तो हुन्छ क्या। त्यो अस्ति एउटा इन्डियनको लिएर आएको थियो, पुरै खस्रो परेछ, खस्रो खस्रो थियो। ल मस्कायो मस्त यी स्मुथ बनाउँछु यसलाई। यस्तो ढेँडो बनाएको चाहिँ पुरै फोहोर हुन्छ, बनाउन दुःख छ। दुःख भन्नाले नि गाह्रो छ, हुन त एकैछिनमा हुन्छ यो, 10 मिनट लाउन्न। अनि खाना चाहिँ मजा आउँछ। अब चाहिँ पिठो हाल्नु परेन, यत्तिको भयो ठिक्क हुन्छ मलाई चाहिँ। अब बनाउने अलिकति पानी पुगेन भने पानी थप्ने, पिठो थप्ने हो, त्यसरी बनाउने है। सिकाएको अरे क्या मैले।
साथी हो, अझ मैले यसलाई धेरै होइन 4-5 मिनट यसो के भन्छ ढाकेर राखिदिन्छु। ढाक्ने कुरा कता गयो यसको? ऊ खै जो नि ढाक्ने कुरा लिड थियो त्यो सानोवाला, ए यहाँ रहेछ। ए मेरो आँखा, मेरो आँखा। यसलाई ढाकिदिन्छु 3-4 मिनट, अनि खतरा बन्छ त्यति बेला चाहिँ। हुने बेलामा चाहिँ यता मासु छ के, हिजो मासु चाहिँ हिजो बनाइसकेको थिएँ। अब यसो अलिअलि झोल बनाइदिनु पऱ्यो पानी हालेर। साथी 3 मिनट भइसकेको छ। यसो खोल्छु, यहाँ यस्तो आउँछ नि बाफको पानी, त्यो नै हालिदिन्छु मैले त्यहाँ, किनभने चलाउनु सजिलो हुन्छ होइन जुनी? जुनी पनि आइसकेको छ मलाई साथ दिने छेउमा, साथ चाहिँ केही दिएको छैन।
मम्मीको आफ्नो बनाएको छु, तपाईँले आफ्नो बनाउनु होला।
ल यो चाहिँ मस्किदियो, यसरी मस्किदियो। अब लगभग लगभग रेडी भइसक्यो। 10 मिनट नअट्ने यो बनाउन त्यस्तो दुःख छैन, खान मजा आउँछ। सबभन्दा दुःख पार्ट भनेको भाँडा माझ्ने यसको, तर जुनीले माझिदिन्छ। ल भयो साथीहरू, अब प्लेट रेडी बनाउँछु। जुनीले चाहिँ यस्तो बनाइरहेको छ, के बनाएको मलाई पनि थाहा छैन। के हो जुनी यो?
हेर यो भुटेको भात हो।
भुटेको भात। भुटेको भात चाहिँ यसरी भुट्दो रहेछ, यस मिठो बनाउँछ। कति टाइम लाग्छ अब?
लाग्दैन, सकिसक्यो अब एकछिनमा बन्यो।
ल ठिक छ।
अब भयो। यस।
ल साथीहरू यस्तो देखेको चाहिँ मेरो खानेकुरा चाहिँ खासै त्यस्तो छैन, सिम्पल हो। त्यो कुखुरा मासु हो, यो ढेँडो हो। ल म खान्छु, तपाईँहरू पनि पकाइरहेको छ भने खानु होला पाकेपछि। जुनीको खानेकुरा नि आइसकेको छ यहाँ, यस्तो मिठो बनाएछ। फ्राई राइस अरे, ए बिरयानी, चिकन बिरयानी।
होइन, बिरयानी हो। त्यसले त नराम्रो देख्छ भयो।
अब खाने मान्छेको मुख चाहिँ यहाँ छ, यता हेर न एकचोटि।
त्यसलाई पनि देखाउनु त।
ए यहाँ मम्मी पनि आइसकेको छ, अलि झोङ्राइरहेको छ भर्खर उठेको भएर। यता चाहिँ दही खाँदैछ।
ढोक्रा भर्खर उठेर होइन, भर्खर उठाएर भनौँ होइन, त्यो पनि भन। भयो होइन, thank you.
ल ल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो पनि यस्तै यस्तै राम्रो राम्रो, योभन्दा राम्रो अझै धेरै पछि आउनेछ, त्यसैले प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। जुनीले पनि भन नि त्यस्तो,
हजुर, सबैले सब्सक्राइब गरिदिनु होला।
नमस्ते गरेर गर न एकचोटि।
सबैले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर नगरी पनि यसो भन्दै होला।
ल बाई बाई। छोरीले पनि बाई बाई भनिदिउ।
Mama.
सबैले सब्सक्राइब गरिदिनु होला भन, सब्सक्राइब गरिदिनु होला भन, नमस्ते गरेर सब्सक्राइब गरिदिनु होला भन। ल ल बाई बाई गर अब।
My God.